बङ्गलादेश उसको कब्जामा छ,
अफगानिस्तानको बेस खाली गर भनिसक्यो।
अफगानिस्तानको नगर्ने भएर त्यसैले त उसँग सन्धि गरेको छ त पाकिस्तानसँग। त्यो हुने बित्तिकै त्यहाँ अमेरिकन फौज आएर बस्छ। हामी त चारतिरबाट त के अरे कालो बादल त आइसक्यो नि। इमर्जेन्सी लागू गरेर है जङ्ग सङ्ग्रह गरिदिने भनेर भनिदियो भनेदेखि शान्त होला। न्यारेटिभ भाष्य बेग्लै क्रिएट गर्न खोजिँदैछ क्या। 23 गतेलाई लिएर अनि आन्दोलनको उपलब्धिको हिसाब किताब गर्दैछन्, त्यो होइन नि। 24 गते चाहिँ ढालेको हो,
वास्तविक आन्दोलन 24 गते भएको,
24 गते हो। उसलाई भारत कमजोर गराउनु छ, नेपालमा अस्थिरता ल्याउनु छ, अनि तिब्बतमा टेकेर चाइनालाई हान्नु छ। यो कुरा सबैलाई क्लियर भयो। अब त बच्चा बच्चाले बुझिसक्यो नि, बाहिर जानै सक्दैनौँ। अहिले बिहारमा चुनाव हुँदैछ, त्यहाँ हिन्दू मुसलमान भयो भने हामी त एक पाइला राख्ने नाग्ने बित्तिकै नेपालमा पस्न सक्छन् नि तिनीहरू।
खुला बोर्डर छ।
खुला बोर्डर छ, होइन टाँसिएको छ। अहिले भनौँ न, यो पल्लो घरमा जानु पऱ्यो भने यो पर्खाल मैले हाम फाल्यो भने त म पल्लो घर पुगिगएँ नि, टाँसिएको त छ, हो कि होइन? त त्यहाँ हिन्दू मुसलमान भयो भने हामी हिन्दू हो, मुसलमानले भेटे त हामीलाई त मार्ने भयो नि त। यस्तो हुन्छ भू राजनीति भनेको। त्यस कारणले यहाँ के भएको छ भने यहाँ मिलिट्रीको हिसाबले द्वन्द्व, मतलब मिलिट्री द्वन्द्वको हिसाबले पनि अमेरिका तयार भइराखेको छ, भारत तयार भइराखेको छ, चाइना तयार भइराखेको छ, रसिया तयार भइराखेको छ। सरकारको विश्वसनीयता कायम भएन भने सरकारको औचित्य रहँदैन, त्यसपछि विरोध हुन्छ। अहिले जुन हिसाबले यहाँ आन्दोलन भयो त्यो हिसाबले नतिजा आएको छैन। यो 21 गते हुने चुनावमा फेरि पुरानै पार्टी, पुरानै पार्टीको वर्चस्व, पुरानै नेताहरूको वर्चस्व हुन्छ भन्ने आम जनतालाई डर छ र त्यतापट्टि विश्वास छैन। त्यति भएपछि अगर यो सरकारले त्यो विश्वास जित्न सकेन भनेदेखि यही सरकारै रहँदैन नि। यहाँ मान्छेलाई दुई तिन किसिमको चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ।
हजुर,
एक खालेलाई के छ भने 23 गते जुन जेनजीहरूले गरे, यङ जेनेरेसन 28 वर्षसम्मका स्टुडेन्ट्सहरूले गरे, प्रोफेसनल्सहरूले गरे, तिनीहरूको दुईवटा माग, एउटा स्वच्छ सरकार, अर्को यो सोसल मिडियाको ब्यान हट्नुपर्छ भने। त्यो सही हो, त्यतिले पुगेन नि। तर सरकार चाहिँ कहिले पल्ट्यो? सरकार त 24 गते पल्टेको हो नि। 23 गतेको नरसंहार नभएको भए 24 गते हुने नै थिएन नि।
थिएन।
त्यो 24 गतेको माग चाहिँ सक्कली माग हो क्या, 23 गतेको जेनजीको माग चाहिँ माग होइन। आन्दोलन चाहिँ 24 गते भएको हो। त्यो 24 गते त सारा नेपालीहरू त्यो विरोधमा थिए नि त, आन्दोलनमा थिए नि। त्यसमा 28 वर्ष मात्रै होइन, हामी 80 वर्षका पनि सँगै थियौँ त्यसमा अघि।
हो,
त्यसको माग के थियो भने यस्तो नरपिचास सरकार, यो भ्रष्टाचारी व्यवस्थाको अन्त हुनुपर्छ भन्ने थियो अघि। त्यो चाहिँ किन यो सरकारले बिर्सिन्छ, किन अहिलेका पोलिटिसियनले बिर्सिन्छन्? सबैभन्दा शङ्का यहीँबाट उब्जेको छ मान्छेलाई। 21 गतेको चुनावमा मान्छेले बिर्सिसक्यो। यहाँ तपाईँको न्यारेटिभ भाष्य बेग्लै क्रिएट गर्न खोजिँदैछ क्या। 23 गतेलाई लिएर अनि आन्दोलनको उपलब्धिको हिसाब किताब गर्दैछन्, त्यो होइन नि। 24 गते चाहिँ ढालेको हो, 24 गते हो।
वास्तविक आन्दोलन 24 गते भएको।
24 गतेको माग चाहिँ के थियो त? 24 गतेको माग त सोसियल मिडियाको त थिएन
ती कलिला भाइ बहिनीहरूलाई ड्याङ ड्याङ गोली लाएर छातीमा गोली हानियो।
हो।
त्यो गोली हान्न आदेश दिनेलाई कारबाही गर, पक्राउ गर भन्ने माग पनि थियो।
त्यो मात्रै होइन, यो व्यवस्था उठ्यो नि, नारा त त्यो थियो नि त, यो व्यवस्थाको विरोधमा थियो, यी नेताहरूको विरुद्धमा थियो, यो पार्टीहरूको विरुद्धमा थियो।
सङ्घीयता खारेजकै कुरा उठ्यो। हो,
त त्यसलाई आधार नमानिकन यो आन्दोलन शान्त हुँदैन। यो चाहिँ सबैले लेखेर राख्नु
घाइतेहरू अहिले अस्पतालबाटै आवाज उठाइरहेका छन्
हो त नि, हो त नि। यी भाइ बहिनीकोलाई त्यसरी त्यहाँ नमारेका भए होइन, त्यसरी हत्या नगरेको भए 24 गते पनि त्यति उग्र रूप हुने थिएन नि। हामीले शिक्षक आन्दोलन देख्यौँ, राजावादीको आन्दोलन देख्यौँ, हामीले हिन्दूहरूको आन्दोलन देखेका छौँ। 15 गते तिनकुनेको जुन आन्दोलन थियो, 16 गते त फेरि दोहोरिएन नि, चैतको 16 गते त दोहोरिएन नि।
चैतमा। हजुर,
यो चाहिँ किन दोहोरियो, किन दोहोरियो भनेदेखि 23 गतेको नरसंहार र यो सरकार, यो व्यवस्थालाई अगाडि बढायो भने फेरि यस्तै हुन्छ, यिनीहरू निरङ्कुश हुन्छन्, हिटलर हुन्छन्, डिक्टेटर हुन्छन्, यिनीहरू हत्यारा हुन्छन् भनेर त्यसको अन्त खोजेको हो। 15 गते चैत खोजिएन नि। यिनीहरू आम जनताले बुझ्नु, भाइहरूले पनि यो कुरा बुझ्नु। अब तपाईँहरूले कोही विश्लेषकहरूसँग कुरा उठाउँदा यो चिजमा तपाईँहरूले जोड दिनुभयो भनेदेखि दसैँपछि के हुन्छ भने जनताले पनि बुझ्छन्। तपाईँहरूको काम जनतालाई बुझाउनु हो, मेरो काम जनतालाई बुझाउनु हो कि यो चिज यो हो भनेर। नभएदेखि अहिले एक थरी यी नेताहरू, यी अहिले कार्यकर्ताहरू, पार्टीका कार्यकर्ताहरू के भन्दैछन् भने हामी भ्रष्टाचार रोकिदिन्छौँ, तिमीहरूको सोसल प्लेटफर्म त खोलिदिइहाल्यौँ हामीले, अनि युवालाई पनि लिएर आउँछौँ भने युवा त्यहाँ जाने भए 24 गते किन आउँथे होइन?
हामी युवालाई पनि ल्याउँछौँ भनिरहेका छन्।
युवालाई लिएर आएर उनीहरूलाई पनि भ्रष्ट बनाएर, उनीहरूलाई पनि झोले बनाएर त अबको 21औँ सदीको टेक्नोलोजी र समाज त अगाडि बढ्दैन नि। यो चिज क्लियर हुन जरुरी छ।
अब यति बेला जुन किसिमले चाहिँ एमाले नेता महेश बस्नेतलाई पक्राउ पुर्जीको समाचार रातारात एक किसिमको तरङ्ग ल्यायो होइन, सँगसँगै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई उपत्यका बाहिर जान पनि अनुमति लिनुपर्ने अवस्था जुन सिर्जना भयो र आर्जु देउबाको त भाइको घरमा सँगसँगै आफन्तको घरमा चाहिँ यतिखेर प्रहरीले खान तलासी गरिरहेको छ। केही दिन अगाडि मात्रै सेनाको पृतनापतिहरूको एउटा बैठक बसेको थियो र त्यो बैठकको निष्कर्ष थियो, सेनाको निष्कर्ष थियो, चुनौती अझै कायम छ, अझै बढी छ सुरक्षा चुनौती भनिरहँदाखेरि तपाईँले अघि भन्नुभयो नि दसैँ तिहारपछि जनता बुझेर सडकमा आउन सक्ने स्थिति बन्छ भनिरहँदाखेरि त्यो आन्दोलनतर्फ सेनाको सङ्केत हुन सक्छ?
सेनाको त्यो भन्दा पनि बृहत सङ्केत छ, त्यसमा अहिले म आउँला अघि। तर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि अहिले यो सरकारले ड्यामेज कन्ट्रोल, उसमाथिको जुन अविश्वास बढ्न थाल्यो त्यसलाई घटाउन खोज्दैछ।
सरकारमाथि जुन जेनजी युवाहरूले अघि घाइतेको कुरा गऱ्यौँ,
जेनजी युवा होइन, हामी 3 करोडकै हो।
सबै सम्पूर्ण नेपालीको
अघि मैले जुन भने कि यो आन्दोलन जेनजीको मात्रै होइन, 24 गते नभएको भए 23 गतेको केही कुरा थिएन।
होइन। भनेपछि दलहरूले अहिले आरोप लगाए जस्तो प्रतिशोध साध्न खोजियो है, ओलीलाई पासपोर्ट रोक्का गरेर उपत्यका छाड्न अनुमति लिन पर्ने अवस्था सिर्जना गरेर महेश बस्नेतलाई पक्राउ पुर्जी जारी गर्ने, यो सबै प्रतिशोधपूर्ण कार्य भयो भन्ने दाबी छ नि।
होइन, यिनीहरू त मान्छेका भाँडै होइनन्, त्यस कारण यिनीहरूको कुरा गर्न छोडिदिउँ कि ओलीजीले नै अस्तिको वक्तव्यमा या भाषणमा चाहिँ मैले गरेको होइन, यसमा चाहिँ छानबिन हुनु पर्यो। त छानबिनको प्रक्रिया के हो भनेदेखि शङ्का जस जसमाथि छ तिनीहरूलाई नथुने पनि ठाउँबाट बाहिर जान दिँदैन। यो जहाँको पनि प्रक्रिया हो नि त, होइन?
छानबिन आयोगले गर्न सक्छ
अहिले ओलीलाई लगेर थुनेको त छैन।
छैन।
जसरी यो सहकारी केसमा रवि लामिछानेलाई चाहिँ थुन्ने अनि उसको ऋषिकेशको निके चाहिँ एमालेको उसको श्रीमतीलाई चाहिँ नथुन्ने, कङ्ग्रेसको धनराज गुरुङको साथीलाई नथुन्ने, अरू राप्रपाकालाई नथुन्ने, खालि रवि लामिछानेलाई मात्रै सुन्दाखेरि त्यो चाहिँ प्रतिशोध हो। अस्तिको जुन सरकारले अहिले निर्णय गर्यो पासपोर्ट रोकाएर भ्यालीभन्दा बाहिर जान नपाउने जुन कुरा हो, त्यो त साधारण कुरा हो नि। त्यहाँ उहाँ बसिराख्नु भएको छ ओलीजी, भाषण गर्न होइन, भाषण गर्न पाइराख्नु भएको छ, आफ्ना कुरा जनतामा राख्न पाइराख्नु भएको छ।
दसैँ मनाउन पाउनुहुन्छ,
तर जनताले यो मूर्ख, यो हत्याराले बोल्यो भनेर भन्न पनि त पाएको छ जनताले।
जनताले त त्यसै भनिरहेका छन् नि।
त्यही त जनताले त भन्न पाइराखेको छ नि। त यो साधारण कुरा हो है। अब हामीले हेर्नुपर्ने के छ भने कुन हदसम्म यो सरकार जान्छ, कुन हदसम्म जान्छ है। कस्तो हुन्छ भाइ भने नि,
हजुर,
अहिले दुनियाँमा नै उथलपुथल छ। हाम्रा दुइटै छिमेक देश चाइना र भारत, हामी त घेरिएका छौँ नि त, हामी त बोर्डर कन्ट्री हो नि त, बिचको कन्ट्री हो है। बिचमा घाउ भयो भने खुट्टा, अब भुँडीमा घाउ भएको छ या मुटुमा घाउ भएको छ भने हात काटेर त हुँदैन नि, होइन, खुट्टा काटेर त हुँदैन नि, मुटु नै खोल्नुपर्छ नि त, हो कि होइन? त्यस कारणले मुटु जस्तो ठाउँमा हामी छौँ। हामीलाई केही भइदियो भने चाइनालाई असर पर्छ, भारतलाई असर पर्छ। अहिले भारत र चाइना दुइटैलाई वेस्टर्न कन्ट्री अमेरिकनहरूको दबाब छ है। त्यति मात्रै होइन, अहिले सभ्यताको पनि र आस्थाको पनि द्वन्द्व चलिराखेको छ। अहिले मिडल इस्टमा इजरायलको जुन लडाइँ भइराखेको छ, त्यो वास्तविकमा भन्ने हो भने त्यो सभ्यता र आस्थाको लडाइँ हो नि। त्यो कट्टर मुस्लिम्स र जुजहरूको, यहुदीहरूको सभ्यता र आस्थाको लडाइँ हो नि त।
यहुदीहरूको।
त्यो त उनीहरूले आफ्नै मुखले भनेको छ नि। इरानको आयतुल्लाले हामी लास्ट आखिरी यहुदीलाई नसिद्ध्याइकन हाम्रो लडाइँ सिद्धिँदैन भनेपछि त एउटा सभ्यता एउटा आस्थाको हो नि। आज त्यो रिस आज हामी सनातनीमाथि छ। यी कट्टरपन्थी मुस्लिम्सहरू, आतङ्कवादी मुस्लिम्सहरू, उनीहरूले हामी सनातनी सभ्यता र अमेरिकन्सहरूले पनि त्यसमा साथ दिएको छ। त्यसको असर अहिले भारतमा छ, त्यसको असर चाइनामा छ। अहिले त कस्तो छ, अघि भाइले हाम्रा यहाँ पृतनापतिहरूको कुरा गर्नुभयो नि, अस्ति अमेरिकाको 800वटा कि कतिवटा यसका बेस छन्, ती बेसका कमान्डरहरूलाई 100जना कमान्डरलाई पेन्टागनमा बोलाएको थियो, मिटिङ गरेको थियो कि अब हिंसा भड्कियो भनेदेखि त अब सभ्यताको बिचमा हुने भयो। अब सनातनी, जुज अनि क्रिस्चियन भर्सेस क्रिस्चियन र मुस्लिम, यो हुँदाखेरि जुन पुराना पुराना सभ्यता त्यो नभत्काइकन देश भत्किँदैन नि है। त्यसैले म जहिले पनि नेपाललाई एक सूत्रमा बाँधेर राख्नु छ भने हामीले हाम्रो सभ्यता, आस्था र संस्कृति यो तिनवटा चिजलाई आधार मानेनौँ भनेदेखि नेपाल टुक्रिन्छ। कुनै पनि देशलाई कमजोर पार्नु छ भने त्यसको सभ्यता, आस्था र संस्कृतिमाथिको प्रहार हो। अमेरिका एउटा यस्तो देश हो
हजुर,
जसको आफ्नो सभ्यता छैन, जसको आफ्नो बेग्लै संस्कृति छैन। त्यो दुनियाँभरका विभिन्न देशका मान्छेहरू गएर बसेर, त्यो त कलोनी स्टेट हो नि त, हगि। त्यस्तो स्टेटमा त्यहाँ उनीहरूको एकरूपता छैन। हामी सनातनी त 7000 वर्ष पुराना हौँ, 3000 4000 वर्ष पुरानो चाइनिज सभ्यता छ। त्यस कारणले चाइनालाई कमजोर गर्नको लागि त्यहाँको जुन स्ट्रक्चर छ सभ्यताको, त्यहाँ कम्युनिस्ट कन्ट्री हो त्यो मान्छु म, तर जसले जे भने पनि उनीहरू आफ्ना भएका परम्परा संस्कृति र सभ्यता मानेर आएका छन् नि। त्यहाँ चाइनिज न्यु इयर हुन्छ, चाइनिज फङ्सन हुन्छ, त्यहाँ कम्युनिजमले त्यो रोकेको छैन। हाम्रा मात्रै नक्कली कम्युनिस्ट हो जसले चाहिँ हाम्रो आस्थामाथि प्रहार गर्यो, हाम्रा मात्रै नक्कली कम्युनिस्ट हो जसले हाम्रो सभ्यतामाथि प्रहार गर्यो। हामीलाई बाहिरको प्रहारले के अरे ब्रिटिसहरूले पनि गर्न सकेन। हामीलाई वास्तवमा अहिलेको स्टेजमा हामी दुनियाँको पावरको गुलाम छौँ, यो हाम्रो नेताहरूले गरिदिँदाखेरि। यिनीहरूले नै हाम्रो सभ्यता कमजोर पार्यो नि त। त्यसकारण अस्ति जुन अमेरिकन्सहरूले आफ्ना दुनियाँभरका बेसहरूको जुन उनीहरूले मिटिङ गर्यो र अहिले उनीहरूको डिफेन्स मिनिस्ट्रीलाई मिनिस्ट्री अफ वार भनेको छ, किनभने हामीले डिफेन्स गर्नु परेको छैन, हामीले त वार गर्नुपर्छ, अर्कालाई सिध्याउनु पर्यो। अब हाम्रा कम्पिटिटरहरू के अरे ठुला हुन थाले, बलिया हुन थाले, तिनीहरूलाई कमजोर नपारिकन हामी बलियो रहँदैनौँ भन्ने जुन अहिले अमेरिकाले जुन आफ्नो एउटा नयाँ थ्योरी बनाएको छ, त्यसमा युरोपियन पनि छन्। अब त्यसमा फेरि केसले बल पुगेको छ भने क्रिस्चियनिटीको आस्था पनि छ, मोडर्न डेभलपमेन्टको चाहिँ सोसल स्ट्रक्चर छ त्यसमा यी, र त्यसमा गएर अहिले हामीहरूलाई यो सनातनी सभ्यता र चाइनिज सभ्यतालाई सिद्ध्याउनलाई इभन रसियाको पनि आफ्नो सभ्यता छ, त्यो हामी तिनटालाई सिद्ध्याउनको लागि यिनीहरू लागि परेका छन्। अनि त्यसको असर नेपालमा छ क्या, त्यसले पनि कुन रूप लिन्छ त्यो दसैँपछि थाहा हुन्छ। अझ म मेरो विचारमा नोभेम्बरमा सायद यो हप्ता नेक्स्ट विक भनेको 8 तारिकतिर बिहारको चुनावको मिति घोषणा हुन्छ। त्यहाँ 30 दिनको टाइम दिन्छ। भनेपछि अबको 1.5 महिनामा त्यहाँको चुनाव सिद्धिन्छ। 1.5 महिनामा चुनाव सिद्धिएपछि अब त्यहाँ एक प्रकारको हिन्दू मुसलमान र अहिलेको बीजेपी सरकार, एनडिए भन्छ, गठबन्धन भन्छ, र इन्डिया गठबन्धन, त्यो चाहिँ राहुल गान्धीहरूको मिलेर यिनीहरूको बिचमा धार्मिक द्वन्द्व गराउँदैछ। र राहुल गान्धीहरूलाई यो जुन शक्ति छ, जुन अघि मैले भने अमेरिकन, वेस्टर्न युरोप, क्रिस्चियन्स, मुस्लिम्सहरू, कट्टरपन्थी, आतङ्कवादी, नक्सलाइट, कम्युनिस्ट, यी सबै जसरी हाम्रो नेपाली जनताको विरुद्ध यहाँ छन्, त्यस्तै भारतमा पनि छन् नि। उसलाई भारत कमजोर गराउनु छ, नेपालमा अस्थिरता ल्याउनु छ, अनि तिब्बतमा टेकेर चाइनालाई हान्नु छ। यो कुरा सबैलाई क्लियर भयो। अब त बच्चा बच्चाले बुझिसक्यो नि अघि। त्यसको खेलाउन यो सरकार हुँदैछ। हेर्नुहोस् अघि, अब हेर्नुहोस् त, अहिले हाम्रै प्रधानमन्त्री सुशीलाजीको कुरामा उहाँको कुन कुन एनजिओसँग, को को कुन कुन आन्दोलनसँग, कुन कुन के अरे के भन्छन् त्यसलाई कार्यक्रमहरूमा उहाँले साथ दिनुभएको छ, कहाँ कहाँ गएर बोल्नु भएको छ, अहिले त्यसको त लेखाजोखा भइराखेको छ नि।
मन्त्रीहरूको पनि लेखाजोखा भइरहेको छ अहिले त।
मन्त्रीहरूको त कुरै छैन, उनीहरू त ब्रान्डेड छन्। कुनै न कुनै एनजिओसँग सम्बन्धित नभएको त कुनै पनि मन्त्री छैन।
एउटा सामाजिक सञ्जालमा एउटा भाइरल भइरहेको तस्बिर जस्तो बङ्गलादेशको युनुस म्यागसेसे पुरस्कार पाउने, नेपालका महावीर पनि म्यागसेसे पुरस्कार पाउने, यता भारत लद्दाखको वाङचुक म्यागसेसे पुरस्कार पाउने, यो लिङ्क के हो भनेर प्रश्न।
भाइलाई म एउटा कुरा भन्छु है, मान्छे जब आफ्नो थलोबाट बाहिर गएर पढ्न जान्छ या कुनै व्यवहार गर्न जान्छ, त्यो ठाउँको असर पर्छ क्या।
हामी कहाँमा स्कलरसिप आउँछ, तपाईँ इन्टरभ्यू लिन जानुहुन्छ, रसियाबाट पढेर आएका, चाहे ती इन्जिनियर हुन्, चाहे ती डक्टर हुन्, चाहे चाहिँ अरू कुनै प्रोफेसनलका हुन्, तिनीहरूको कुरा सुन्नुभयो भने उनीहरूको लेफ्टपट्टि जहिले पनि ढल्काउ हुन्छ। जो अमेरिका पढेर आउँछ तिनीहरूको चाहिँ अमेरिकन र वेस्टर्न कन्ट्रीपट्टि जहिले पनि झुकाउ हुन्छ। जो चाइना गएको हुन्छ चाइनापट्टि, जो भारत गएको हुन्छ भारतपट्टि, किनभने उनीहरूको त्यो वातावरणमा उनीहरूलाई हुन्छ। त्यस बिचबाट रसियनहरूले कसकोलाई युज गर्न सकिन्छ भनेर त्यसै दिएको हुँदैन क्या त्यो स्कलरसिप। त्यहीँबाट पोटेन्सियल आफ्ना एजेन्टहरू उनीहरूले रिक्रुट गरेको हुन्छ। त्यसको असर अहिलेको यो 50 वर्षको मैले अनुभव गरेको 50 वर्षदेखि को त्यसको असर नेपालमा एकदम गहिरो छ। तर त्यसको एउटा कमजोरी चाहिँ के छ भनेदेखि अहिलेको युगले चाहिँ हामीलाई मान्दैन क्या। यो युगले, युग परिवर्तन, यो 21वां सदीको टेक्नोलोजीले, 21वां सदीको नलेजले त्यसलाई चाहिँ कमजोर पारेको छ। त्यसैको द्वन्द्व हो नि अहिले यहाँ। अहिले भन्नुहोस् त, मैले जुन दिन 24 गते सत्ता पल्टियो त्यसको भोलिपल्टदेखि जब प्राइम मिनिस्टरको खोजी हुन थाल्यो है, म नै सबैभन्दा पहिले भनेको मान्छे हो कि फेरि मैले आफ्नो तारिफ गर्न खोजेको होइन, यो जेनेरेसनको द्वन्द्व हो। त्यस कारणले यङ जेनेरेसनलाई हामीले साथ दिनुपर्छ। यो 28 वर्षभित्रकै केटाहरूलाई प्राइम मिनिस्टर बनाउँ न। 28 वर्षको जो भाइ बहिना हुन्छ उनीहरूसँग एटलिस्ट 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुन्छ। मैले त हिसाबै गरिदिएको थिएँ, 16 वर्षमा एसएलसी, 2 वर्षमा 18 वर्षमा +2, अर्को 4 वर्ष 5 वर्षमा तपाईँले प्रोफेसनल ज्ञान भनेपछि 23 वर्षमा मान्छे प्रोफेसनली पर्फेक्ट हुन्छ। त्यसमा हायर गर्नु पऱ्यो भने अर्को 1 वर्ष 2 वर्ष, 28 वर्षमा त केही नभए पनि 2 वर्षको त फिल्ड नलेज हुन्छ नि त। उसले समाजमा गएर काम गरेको हुन्छ नि, ऊ क्याम्पसभन्दा बाहिर निक्लेको हुन्छ नि त, हो कि होइन? फिल्ड वर्क एक्सपिरियन्स भनेको मतलब के हो भने त्यो के अरे स्टुडेन्ट एजबाट निक्लिएर समाजमा गएर आफ्नो एक्सपिरियन्स गेन गर्नु हो नि त। तपाईँहरू राइट हुनुहुन्छ भनेर भन्ने मान्छे म आज त्यही चिज नमानिदिँदाखेरि आज यो चिज भएको हो। अहिले भनौँ न बालेनकै कुरा आएको छ। तपाईँहरू यङ यङ भन्नुहुन्छ, बालेनलाई कति यङ छ मलाई थाहा छैन है, मैले त भेटेको पनि छैन, उही फोटो देख्ने हो, टिभीमा देख्ने हो, त्यति मात्रै हो। अब दुई जेनेरेसनको गठबन्धन भयो, फ्युजन भयो है। हाम्रो जेनेरेसनको अनुभव, विवेक, धैर्यता र तपाईँहरूको चाहिँ यङ जेनेरेसनको चाहिँ जोस, हिम्मत, आँट र नलेज, त्यो सक्रियता, त्यो दुईटा मिल्यो भने एउटा पर्फेक्ट कम्बिनेसन हुन्छ भनेर मैले सोचेको थिएँ। त्यस किन भन्नुहुन्छ भने यो आगो निभाउनलाई भू राजनीतिमा चाइना र भारतको रोल
अब स्थिति सामान्यकरणतर्फ जाने सक्ने सम्भावना त झनै कमजोर देखियो होइन?
छैन। किन भन्नुहुन्छ, त्यो फुटबलको म्याच जब रङ्गशालामा हुन्छ होइन, त्यो फुटबलको म्याच हुनुभन्दा पहिले त्यो घाँस कस्तो हुन्छ मैदानमा, ठ्याक्क यहाँ कस्तो हुन्छ त्यो मैदान, त्यो घाँसहरू सबै उखलिएर त्यहाँ बुटका चाहिँ दागहरू हुन्छन्, खाल्डा हुन्छन्, के के हुन्छन्, त्यो फेरि घाँस रोप्नुपर्छ त्यहाँ, हो कि होइन? त्यो अस्ति चाहिँ त्यो फुटबल म्याच सिद्धिएको ग्राउन्ड जस्तो हो क्या त्यो अस्तिको जुन आन्दोलनको अन्त भयो, त्यसको फेरि रिपेयर हुन सकेका छैन। यो सरकारले गर्नुपर्ने है। कहाँनिर चुकेको छ तपाईँलाई म बताउँ भने मोदीले फोन गरेर जब सुशीलाजीलाई नेपालको शान्ति, स्थिरता र समृद्धिमा हाम्रो अटल समर्थन छ भनेको थियो, त्यसको केही घन्टा, एक घन्टा कि डेढ घन्टापछि चाइनाको एम्बेसेडर गएर प्राइम मिनिस्टरलाई त्यही शब्दमा तिनै शर्तमा समर्थन दिएको थियो।
राजदूत।
चुनावलाई समर्थन दिएको थिएन, यो पुनर्निर्माणमा समर्थन दिएको थिएन, यो तीन चिजलाई मात्रै समर्थन है, यो बाहेक हाम्रो समर्थन छैन, तपाईँ यो गर्नु भएन भने तपाईँलाई समर्थन छैन भनेको हो नि। त्यो स्टेड फास्ट सपोर्ट भनेर अङ्ग्रेजीमा भन्नु र हिन्दीमा र नेपालीमा अटल भन्नु भनेको नडगमगाउने हो नि, कि सिद्धिने कि कायम रहने, अटल भनेको चिज त्यो हो नि त। त्यो दिन्छु भनिसकेपछि जुनसुकै हदमा यहाँ स्थिरता, शान्ति र समृद्धि ल्याउनको लागि दुईटा देश हाम्रा छिमेकी उनीहरू स्टेड फास्ट छन्, अटल छन्, त्यो चाहिँ तपाईँ लेखेर राख्नुहोस्।
तर अहिले जुन अघि हामीले कुराकानी गऱ्यौँ, हुन त यी पुराना दलका कुरै नगरौँ भन्नुहुन्छ तपाईँ, पुराना दलका नेताहरू, शीर्ष नेताहरूलाई नै गिरफ्तारी गर्ने प्रक्रिया चाहिँ अगाडि बढ्यो भने त्यसले कस्तो परिणाम ल्याउला? दलहरूसँग त राम्रो सङ्गठन छन् होइन?
कस्तो हुन्छ भने नि, यो व्यवस्था बचाउनु छ अहिलेको जुन भू राजनीतिले यो सरकारलाई समर्थन दिएको छ। हेर्नुहोस्, त्यो हुँदा के हुन्छ भने तपाईँकामा एउटा तरकारी छ, लौको छ होइन, काट्नु हो, अब तरकारी त नकाटिकन त पाक्दैन, पकाउन सकिँदैन नि। एक ठाउँमा सडेको छ, तपाईँ लौकै त फाल्नुहुन्न नि त, त्यो सडेको पो फाल्ने त। अहिले त्यो थ्योरी, अहिले यो शक्ति जुन भू राजनीति छ, अघि भने नदोहोऱ्याउँ, त्यसले के गर्दैछ भने त्यो काटेको चाहिँ फालिदिएर ल यो बाँकी चाहिँ खाओ भन्दैछ क्या हामीलाई। तर त्यो बाँकी के छ भनेदेखि त्यो सडेको नै बेसी छ क्या, करिब करिब सबै सडिसकेको छ। अहिले हेर्नुहोस् न, ओली मात्रै सडेको रहन्छ नि अघि, त्यो के अरे प्रदीप नेपाल कि के त्यो पहिलेको उसको परराष्ट्र मन्त्री एमालेको प्रदीप गेवाली, उसले बोलेको सुन्नु भएन, शङ्कर पोखरेलले बोलेको सुन्नु न, के अरे महेश बस्नेत त ताण्डवै गरिरहेछ, ऊ त नाचिरहेछ, यिनीहरू त बोली मात्रै रहेछ।
गेवाली, प्रदीप गेवाली।
भनेपछि त्यो लौको करिब करिब 90% सडेको रहेछ नि होइन। अब त के छ भने नयाँ लौकाको बिउ रोप्नु पऱ्यो नि, लौकाको तरकारी खाने हो भने तपाईँलाई पर्खिनु पऱ्यो। भनेको मतलब पार्टी नै शुद्धिकरण हुनुपर्ने रहेछ, पुस्तान्तरण मात्रै होइन,
पुस्तान्तरणको कुरा उठ्यो, माओवादीले त भनिसक्यो जेनजीको भावना अनुरूप अब हामी चल्छौँ भनिसक्यो माओवादीले।
त्यो म होइन, तर को चल्ने, म चल्ने कि माओवादीलाई त्यो यङ जेनेरेसनलाई अगाडि सार्ने? म सप्रेर त भएन नि।
भावना अनुरूप त यङ जेनेरेसनलाई अगाडि सार्नुपर्ने हो। जस्तो काङ्ग्रेसभित्र विश्व र गगन आइरहेका छन् होइन, बहस छेडिरहेका छन्।
सुन्नुहोस् न, तिनीहरू र के अरे प्रचण्डमा केही फरक छैन। इभन राजाको, ल अहिले राजाले हिजो के अरे होइन
हजुर, अस्ति हजुर
दसैँको अस्ति दिए अघि सन्देश दिए, शुभकामना सन्देश दिए है। उनले के भने, जेनजीको यङ जेनेरेसनहरूको भावनालाई लिएर अगाडि बढ्नुपर्छ भने
समेट्नुपर्छ, अब बिगार्ने होइन सपार्ने बेला हो भने।
समेटेर हुँदैन भने उनीहरूलाई अगाडि सार्छु भनेर किन भन्दैनन् राजा? राजाको पनि स्वार्थ छ नि। राजा आउँदाखेरि जुन भन्छ नि राजा आऊ देश बचाऊ, हाम्रो एकता राजामा छ भन्छन् नि, राजमुकुटमा छ भन्छन् नि, त्यो कहाँनिर छ राजाले भन्नु पर्यो नि। कुन शक्ति उनीहरूकोमा, कुन अङ्गमा चाहिँ त्यो राष्ट्रिय एकता छ, त्यो के हो?
भनेदेखि हाम्रो सभ्यता, संस्कृति र आस्था, यो तिनवटा चिजलाई दह्रोसँग कायम गर्न सक्यो आफ्नो समाजमा भने अनि त्यो देश एक हुन्छ। त्यो राजाले किन भन्न सक्दैन कि तिमीहरू यङ जेनेरेसनहरू अगाडि बढ अनि देशको आस्था, सभ्यता र उसलाई जगाऊ र तिमीहरू 21औँ सदीमा देशलाई अगाडि लग, त्यसको लागि म के गर्नु छ म गर्न तयार छु भनेर किन भन्न सक्दैन राजा? उसको पनि स्वार्थ छ नि। त्यस कारणले राज संस्था चाहिँ हुन सक्छ, राजा ज्ञानेन्द्र हुन सक्दैन भनेर भन्ने मान्छे पनि मै हो नि त। म अहिले तपाईँहरूसँग कुरा गर्दाखेरि मैले करिब करिब यो चुनावभन्दा 79को चुनावदेखि नै मैले यो अभियान चलाएको हो कि यङ जेनेरेसनले चुनावमा भाग लिनुपर्छ, नभए गलत मान्छे आए, तिमीहरू अगाडि बढ भनेर मैले त्यस बेलामा म कलेज कलेज गएर +2 भन्दा माथिका भाइ बहिनीहरूलाई मैले भाषण गरेर उनीहरूलाई सम्झाउँथेँ के हो भने तिमीहरू त बाहिर जान्छौ, हामी यहाँ बस्छौँ, कमसेकम तिमीहरूले छानी त दियाऊ एउटा सही मान्छे, त्यो तिमीहरूले छानिदियौ भने हामीले सुख पाउँछौँ, तिम्रा बाबुआमाले सुख पाउँछन् भनेर मैले त्यो प्रचार गर्थेँ। अब म के प्रचार गर्छु भनेदेखि अब तिमीहरू अगाडि बढ्नु पर्यो। अहिले भन्नुहोस् न, मलाई प्रधानमन्त्री दिए पनि खान्न नि है। म त के चाहन्छु भने तपाईँहरू जस्तो यङ मान्छे अगाडि बसोस्, म सल्लाह दिन तयार छु।
त्यही त अघि तपाईँले कतिपय कुराहरू गरिसक्नुभयो, भूराजनीतिको कुरा स्पष्ट पार्नुभयो होइन। यतिखेर नेपालमै धेरै विश्लेषकहरूले पनि भनिरहनु भएको छ, एउटा चर्चा हुन्छ नेपालको कूटनीति र परराष्ट्र नीति फेल भएको कारण नै आज यो स्थिति आयो, नेपालले यो अवस्था भोग्नु पर्यो भनिरहँदाखेरि परराष्ट्र नीति अपनाउने त्यो सबैलाई मिलाएर राख्ने क्षमता चाहिँ राजा ज्ञानेन्द्रसँग छ मात्रै, उहाँसँग मात्रै छ भनेर भन्नेहरू पनि छन् नि सर।
त्यस्तो त शेरबहादुरसँग मात्रै छ, ओलीसँग मात्रै छ, प्रचण्डसँग मात्रै छ भन्ने मान्छे छैन। त्यो राजासँग छ भन्ने भन्दा बेसी यिनीहरूसँग छ होला, नभए राजा आइहाल्थे नि त।
मिलाउन सकेको भए
जनताको कुरा किन नबुझेको? जुन देशमा राजनीति नै छैन त्यहाँको परराष्ट्र नीति हुन्छ? जुन देशमा विदेशीको इसारामा चल्नुपर्ने, आफ्नो पेट भर्नुपर्ने, देशलाई लुट्नुपर्ने, कति लुटेको रहेछ भनेर त अस्तिका भिडियोहरू त आगो लागेका नोटहरू त तपाईँहरूले त देखाइदिएकै छ नि त। अझ पनि त्यसलाई बचाउन खोज्दैछन्, कोही फेक हो भन्छन्, कोही मैले गोली हान्न दिएकै होइन, त्यहाँ गोली त्यस्ता गोली पुलिससँगै छैन भनेर भन्छ र लाज पसेर चाहिँ म चाहिँ के अरे योग्य प्रधानमन्त्री हो म, त्योभन्दा जुन प्रधानमन्त्रीलाई देशमा के भइराखेको थाहा छैन उसैले फेरि म देश बनाउँछु भन्छ। हेर्नुहोस्, जुन नेताले को घरबाट आँखाको अगाडि पैसा निक्लिन्छ, उनीहरूकै अगाडि जलाइन्छ, उनीहरूलाई नै कुटिन्छ, कुटेको पनि होइन भन्न थाले, त्यसो हस्पिटलमा किन बस्यो? ओली त हस्पिटलमा गएन नि त। अनि आर्जु र शेरबहादुर चाहिँ किन हस्पिटलमा? उनीहरूले लुक्ने ठाउँ पाएन नि त।
यसले नेताहरू अझै सुध्रेका रहेछन् भनेर प्रमाणित गर्यो नि होइन।
हेत्तेरिका भनिहालेँ नि। अब यो जेनेरेसन, जुन जुन जेनेरेसन, जुन विद्वानहरूले तपाईँलाई होइन परराष्ट्रविदहरू भन्छन् नि, पहिलेका एम्बेसडर के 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 के, मलाई त घिन लाग्न थालिसक्यो। उनीहरू त्यही यही सिस्टममा राष्ट्र के अरे राजदूत पनि हुने, मन्त्री पनि हुने, नेता पनि हुने, प्रशासक पनि हुने, प्रमुख के अरे सचिव पनि हुने, मुख्य सचिव पनि हुने, आइजी पनि हुने, डिआइजी पनि हुने, एआइजी पनि हुने। अनि अहिले चाहिँ यो चाहिँ भएन भनेर भन्दाखेरि मेरो पालामा मैले यो गरेँ भनेर भन्न सक्ने कसैले एउटा इक्जाम्पल दिएको छ? हामी सबै दोषी हो, म पनि दोषी हो भन्दैछु नि। मैले भोट चाहिँ मैले कङ्ग्रेसलाई हालेँ, जिन्दगीभर भोट हालुन्जेलसम्म अघि हालेँ, तर कङ्ग्रेसले नै हामीलाई बिगारिदियो भनेर म अहिले भन्दैछु। त यो कङ्ग्रेसलाई त्यहाँ पुर्याउने काम त मेरो पनि हो, म पनि दोषी हो नि, है, मैले पनि गल्ती गरेँ। अब म चाहिँ होइन, अब हामीहरू ठिक रहन्छौँ, तिमीहरू ठिक हो, अगाडि आओ भाइ हो भन्दैछु नि। म त आफ्नो ठाउँ त छोडिदिँदैछु नि भाइहरूलाई, म त नेता हुन्छु भने त छैन अघि। त यो चिज किन नबुझेको? अघि तपाईँले जुन आर्मीको कुरा गर्दै हुनुहुन्छ, यो यहाँ चेन्ज आउँदैछ भू राजनीतिबाट। यहाँ बर्सात आउनु पर्यो, मनसुन आउनु पर्यो, बे अफ बङ्गालबाट बाफ आउँछ, बादल आउँछ, पानी उड्छ, अनि भारत, बङ्गलादेश, भारत, अनि मात्रै नेपाल आउँछ, हो कि होइन? पानी त यहीँ त बन्दैन नि। प्रकृतिले पनि हामीलाई भू उसमा बाँधेको छ, हामी भू राजनीतिमा बाँधेको छ, हामी त्यसबाट बाहिर जानै सक्दैनौँ।
भूराजनीति
अहिले बिहारमा चुनाव हुँदैछ, त्यहाँ हिन्दू मुसलमान भयो भने हामी त एक पाइला राख्ने नाग्ने बित्तिकै नेपालमा पस्न सक्छन् नि तिनीहरू, खुला बोर्डर छ, होइन टाँसिएको छ।
खुला बोर्डर छ,
अहिले भनौँ न, यो पल्लो घरमा जानु पऱ्यो भने यो पर्खाल मैले हाम फालेँ भने त म पल्लो घर पुगिगएँ नि, टाँसिएको त छ, हो कि होइन? त त्यहाँ हिन्दू मुसलमान भयो भने हामी हिन्दू हो, मुसलमानले भेटे त हामीलाई त मार्ने भयो नि त। यस्तो हुन्छ भू राजनीति भनेको। त्यस कारणले यहाँ के भएको छ भने यहाँ मिलिट्रीको हिसाबले द्वन्द्व, मतलब मिलिट्री द्वन्द्वको हिसाबले पनि अमेरिका तयार भइराखेको छ, भारत तयार भइराखेको छ, चाइना तयार भइराखेको छ, रसिया तयार भइराखेको छ। रसियाले अहिलेदेखि यो के अरे के ठाउँ भन्छ उसले लडाइँ गरेको, युक्रेन, युक्रेन बाहेक अरू ठाउँमा पनि फाइटर प्लेन उडाउँदैछ भनेर त्यसको विरोध आएको छ कि छैन?
युक्रेन हो,
त्यो चाहिँ हेर्नुहोस् न, वरिपरि तपाईँको चाहिँ कालो बादल लागेको छ, मकामा अलिकता उज्यालो छ भने त्यो कालो बादल मलाई छोप्दैन भनेर भन्नु बेकुफी होइन।
पक्कै पनि
त्यो वरिपरि त्यो कालो बादल लागिराखेको छ। त्यस कारणले यहाँ के हुन्छ भन्नुहुन्छ भने, र अमेरिकाको भनिहालेँ, भारतमा CDS भनेको चिफ अफ डिफेन्स स्टाफ, त्यसलाई 9 महिना एक्सटेन्सन, अर्को महिना यो अगस्तमा होइन, यो के सेप्टेम्बर अक्टोबरमा उसको रिटायरमेन्ट थियो, उसलाई 9 महिना थपिदिएको छ। किन थपिदिएको छ भने यहाँ मिलिटरीले उथलपुथल छ, मिलिटरीले। त त्यो उथलपुथलमा चाहिँ नेतृत्व चेन्ज गर्यो, नयाँ नेतृत्वले गर्न सक्दैन भनेर भारतले त्यो गरिस। तपाईँ बुझ्नुहोस् न कुरा, पाकिस्तानसँग अमेरिकाले चाहिँ डिफेन्स डिल गरिसक्यो, हात मिलाएको होइन, त्यहाँ बेसमा लिइसक्यो।
हात मिलाइसकेको छ।
बङ्गलादेश उसको कब्जामा छ,
अफगानिस्तानको बेस खाली गर भनिसक्यो।
अफगानिस्तानको नगर्ने भएर त्यसैले त उसँग सन्धि गरेको छ त पाकिस्तानसँग। त्यो हुने बित्तिकै त्यहाँ अमेरिकन फौज आएर बस्छ। हामी त चारतिरबाट त के अरे कालो बादल त आइसक्यो नि। त्यस बेलामा यी जतिसुकै गरे पनि मलाई के लाग्छ भनेदेखि यो अहिले अघि तपाईँले भन्नुभयो नि, यो समात्ने थुन्ने जुन जुन कुरा छ, त्यो चाहिँ मेरो विचारमा उही लौको काटेको जस्तो क्या, सडेको भाग काट्दाखेरि त्यसले त्यो गर्ने अस्ति यो मन्त्रीमण्डल बन्ने बित्तिकै अगर गरेको भए त्यो
तपाईँले त भन्नुभएको थियो सङ्कटकाल लगाएर तुरुन्तै गर्नु पर्थ्यो भनेर।
असरदार हुन्थ्यो। हगि हामी त्यही के अरे संविधान त्यही व्यवस्थाभित्र नै बसेर यसलाई सपार्छु भनेर जुन अहिले यो सरकारले हाम्रो सुशीलाजीले भन्नुभयो त्यो 3 गतेको दिन होइन, सैनिक मञ्चबाट भन्नुभयो, त्यो चाहिँ राष्ट्रघाती हो त्यो कुरा चाहिँ।
अब अहिलेको अवस्थामा हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। तपाईँले भू राजनीति, विश्व राजनीति जोड्दै नेपालको आन्तरिक विषयमा पनि सबै छर्लङ्ग पार्नुभयो। यो बिचमा अहिलेको सरकारले यति बेला चाहिँ कसरी अगाडि बढ्नुपर्छ, निकास कसरी दिन सकिन्छ होला देशलाई?
यो सरकारले 21 गतेको जुन चुनाव छ त्यो चुनावबाट परिवर्तन आउँछ भनेर हामीलाई विश्वास दिलाउन सक्नुपर्छ नेपाली जनतालाई।
त्यो त कोही मान्ने तयार छैनन् अहिलेसम्म पनि।
पहिलो कुरा त सुन्नुहोस्, हामीलाई मात्रै होइन भारत र चाइनालाई पनि विश्वास दिलाउन सक्नुपर्छ कि फेरि पुरानो सिस्टम, पुरानो सोच, पुरानो व्यवस्था, पुरानो भ्रष्टाचार, पुरानो अपराध दोहोरिँदैन भन्ने देखाउनुपर्छ। त्यसको लागि मैले भनेको थिएँ कि संविधान संशोधन गर्न नसके पनि एउटा जनमतको ब्यालेट तयार गर्नु, त्यही खर्चमा हुन्छ। सबै चिज यङ जेनेरेसनको, जेनजी मात्रै होइन, हामी सबैको यो व्यवस्थामा गर्नुपर्ने आमूल परिवर्तनमा जनताको राय लिनु, राज संस्था पनि चाहिन्छ भने पनि त्यहीँ राखिदिनु। त्यो गर्ने राजा ज्ञानेन्द्र तयार छन्? ऊ के भन्छन्? अझै शेरबहादुरले भन्यो, शेरबहादुर ओली प्रचण्डले भन्यो भने म राजा हुन्छु, त्यो दिन गए। अब शेरबहादुर प्रचण्ड ओलीले भनेर
उनले त अब पूर्व राजा भन्न थालिसके आफैलाई।
होइन, त्यो दिन गए भनेको। उनले अस्तिको आफ्नो शुभ सन्देश जुन दिए दसैँको, त्यसैमा उनले बोल्नलाई पनि पैसा लाग्छ जत्तिकै गरेर बाफरे बाफ उसको राज्य गइसक्यो। अगाडि बढाउँदाखेरि आफ्नो छोरालाई बढाउनु, नातिलाई बढाउनु, युवालाई बढाउनु, ल तपाईँहरूसँग हृदयेन्द्र चाहिँ अगाडि कान से कान मिलाएर गरिदिन्छु भनेको भए त राज संस्थाको बाटो खुलेको थियो नि, उसैलाई चाहिएको छ।
हो।
अहिले हेर्नुहोस् न, एमालेमा ओली गएपछि ईश्वर पोखरेललाई चाहिएको छ, शङ्कर पोखरेललाई चाहिएको छ, प्रदीप गेवालीलाई चाहिएको छ, कुनै यङ जेनेरेसनलाई दिन्छु भनेको छ। शेरबहादुरले हटिसकेपछि अब ऊ प्रकाश मान्छन्, मलाई दिनुपर्छ भन्छ, कृष्ण सिटौला छ मलाई दिनुपर्छ भन्छ, उसलाई हेर्नुहोस् त्यो के अरे खड्गा, पूर्ण खड्गा मलाई दिनुपर्छ भन्छ। अघि ऊ एउटा छ विजय गजदार, है ऊ त विराटनगरकै हो, म त भाइ नै भन्छु, है मलाई दिनुपर्छ भन्छ, गोपालमान मलाई दिनुपर्छ। ए बाबा चेन्ज गरेर युवालाई चाहिँ अटाउने पार्टी बनाऊ भनेर चाहिँ किन भन्न सक्दैन? पार्टी जान आँटिसक्यो होइन, जसको घर भत्किन आँटिसक्यो अनि त्यो घरभित्रको बिम चाहिँ म निकाल्छु भन्न मिल्छ? बिम निकाल्न गए त ज्यानै जान्छ नि त, जान्छ कि जाँदैन?
हजुर हजुर।
त्यसकारण अहिलेको अवस्थामा के छ भन्नुहुन्छ भने यो सरकारले अगर गर्ने हो, म त्यो देख्दिनँ, टाढा टाढा पनि देख्दिनँ, किनभने जुन शक्तिले यो सरकार र लाई साथ दिइराखेको छ त्यो शक्तिले यहाँ अस्थिरता खोजेको छ। उसलाई चाइना र भारतलाई सिद्ध्याउनु छ, कमजोर गर्नु छ, तर त्यो शक्तिको असर धेरै दिन चाइना र भारतले हुन दिँदैन। त्यस बेला के गर्छ? या इमर्जेन्सी लागू गरेर है जन्म सङ्ग्रह गरिदिने भनेर भनिदियो भनेदेखि शान्त होला। त्यसैले म सुरुदेखि जतिवटा मैले इन्टरभ्यू दिने गरेको छु, जन्म सङ्ग्रह गरिदियो है, यहाँ फेरि अर्को खुन खराबा नहोस्। त्यो जन्म सङ्ग्रह भयो भने यङ जेनेरेसनले त्यो प्रतिनिधि सभाकोमा भोट दिन्छ कि दिँदैन, त्यो जन्म सङ्ग्रहमा 95% चाहिँ भोट गर्छ। त्यो चाहिँ मलाई विश्वस्त छु, किनभने त्यसले देशमा परिवर्तन आउँछ भनेदेखि हामी पर्खिन तयार छौँ। हामीले 24 गते हामीले जुन यङ जेनेरेसनलाई साथ दिएको हो, हामी यङ जेनेरेसनलाई पनि सम्झाउँछौँ र हामीले त्यो जन्म सङ्ग्रहको ब्यालेटमा चाहिँ हामी तिमीहरूलाई भोट हाल्छौँ भनेर हामी विश्वास दिलाइदिन तयार छौँ। त्यसको लागि म त बोलि नै राखेको छु। भन्नु पर्यो भने तपाईँहरूको यङ जेनेरेसनको बिचमा म पनि आउँछु र मेरो सल्लाह छ यी जति पनि बुद्धिजीवीहरू छन्, अब आफ्ना पास्ट बितेका एक्सपिरियन्स नसुनाउनुहोस्। ती एक्सपिरियन्सले अहिलेको युगमा काम केही पनि लाग्दैन, केही काम लाग्दैन। मैले पढेको अहिले काम लाग्दैन, तपाईँलाई क्लियर भनिदिन्छु। मैले पढेका थ्योरीहरू अहिले आउटडेटेड भइसक्यो, त्यो एडभान्स भएर कहाँबाट होइन, चिज त त्यही नै हो, तर के छ भने त्यसको एप्लिकेसनमा फरक भइसक्यो।
नयाँ थ्योरी जन्मिसक्यो।
त्यो एप्लिकेसन मलाई थाहा छैन, त्यही चिज मैले पढेको भए तापनि। त्यस कारणले हामी आउटडेटेड भइसक्यौँ। हाम्रो कल्याण पनि यङ जेनेरेसनसँग उनीहरूलाई अगाडि बढाउनुमा छ। उनीहरू अगाडि बढ्यो भने देश कायम रहन्छ, देश कायम रह्यो भने हाम्रो सभ्यता कायम रहन्छ, अनि नेपालीको पहिचान हुन्छ। नभए हामी जसरी अमेरिकामा दुनियाँभरका देशका चाहिँ त्यहाँ गएर बिलाएर अमेरिकन भएको छन्, अब त्यहाँ कस्तो भएको छ भने नेपाली अमेरिकन भन्छन्, अफ्रिकन अमेरिकन भन्छन्, युरोपियन अमेरिकन भन्छन्, ब्रिटिस अमेरिकन भन्छन्, चाइनिज अमेरिकन भन्छन्। त्यहाँका अमेरिकन अमेरिकन चाहिँ छैनन् त्यहाँ, त्यो हराएर गए। भोलि त्यस्तो नहोस्, यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।